बर्दिया सरुवा भई जान लाग्नुभएका प्रहरी उपरीक्षक सरोज पौडेलज्यूलाई खादा माला तथा मायाको चिनो समेत प्रदान गरिदिनु हुन प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक ज्यूमा हार्दिक निवेदन गर्दछु।
फुलको बासना सरी नागरिकलाई माने सर्वोपरि।
काज सरुवा भई जान लाग्नुभएकी प्राविधिक प्रहरी नायब उपरीक्षक डाक्टर शोभा वाग्लेज्यूलाई खादा माला मायाको चिनो प्रदान गरिदिनु हुन प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यूमा हार्दिक निवेदन गर्दछु। वरिष्ठ प्रहरी उपरीक्षकज्यूमा हार्दिक निवेदन गर्दछु।
सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म पनि प्रहरीमा नआएको भए सायद सुदूरपश्चिम मैले आउने मौका हुँदैन थियो होला। तर म यहाँ आएँ, यहाँको वातावरण, यहाँको वस्तुस्थिति मलाई थाहा भयो अनि यहाँको पहाडी जिल्लाहरू पनि हेर्ने मौका मिल्यो मलाई। त्यो पनि मैले मेरो भाग्यले नै मिलेको कुरा हो। अस्पतालको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो अस्पताल चाहिँ अब हामीले यहाँ अलिकति लिमिटेड स्रोत साधन भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई अस्पताल चलाउन अलिकति गाह्रो गाह्रै छ। तर पनि अब यो दुई ठाउँबाट चलाउनु पर्दाखेरि अनि आफ्नै भवन नभएर बजेट पनि लिमिटेड हुँदाखेरि चाहिँ अलिकति गाह्रो भए पनि यहाँहरूको सबैजनाको सरहरूदेखि लिएर सबैजनाको सहयोग सहकार्यले गर्दाखेरि चाहिँ अब एक वर्ष चलाउँदाखेरि त्यति गाह्रो चाहिँ फिल भएन मलाई। सजिलो गर्दाखेरि अब धनगढीमा त त्यति गाह्रो छैन। डोटीमा पनि हामीले हेर्नुपर्ने हुँदाखेरि चाहिँ अब डोटीमा चाहिँ आफू पनि त्यत्तिकै भौतिक रूपमा त्यहाँ नहुँदाखेरि यहाँबाट चलाउँदाखेरि चाहिँ अब के कस्तो भइरहेछ त्यो कुरा चाहिँ अब हामीले एकदमै राम्रोसँग चाहिँ गर्न सकेका छैन। त्यसलाई पनि म्यानेज गर्न चाहिँ अलिकति गाह्रो भइरहेको छ। त्यो कुरा पनि अब सरहरू त्यहाँ तालिम केन्द्रमा एसएसपी सर हुनुहुन्छ, उहाँले पनि अलिकति फिडब्याकहरू दिइराख्नुहुन्छ। त्यो गर्दाखेरि मेडिकल अफिसर हुनुहुन्छ, उहाँले दिनुभएको कारणले गर्दाखेरि त्यो पनि लगभग अहिले ठिकै भइरहेको जस्तो लाग्छ। फेरि फेरि भेट भइहाल्छ। धन्यवाद। जय नेपाल।
पुर्याउनु भएको योगदानको हामी उच्च प्रशंसा गर्दछौँ। यसै गरी अबको क्रममा आजको फेरि भेटौँला कार्यक्रम मार्फत जान लाग्नुभएका सुदूरपश्चिम प्रदेश प्रहरी गणका गण प्रमुख प्रहरी उपरीक्षक सरोज पौडेलज्यूलाई जिम्मेवारीमा रहँदाको आफ्नो अनुभव राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
अनि आफूलाई जुन जिम्मेवारी दियो त्यो जिम्मेवारीमा प्रहरी कर्मचारीहरूको गार्जियनसिप पनि मैले सम्हाल्नु पर्ने थियो र मेरो प्रहरी कर्मचारीहरूलाई पनि मैले कसरी यिनीहरूलाई चाहिँ अझै हाई मोटिभेट गर्न सकिन्छ, अब भोलि परेको खण्डमा चाहिँ अन्त रेडिनेस कसरी क्रिएट गर्न सकिन्छ भन्ने हिसाबले नै उनीहरूलाई बुस्टअप गर्ने प्रयास गरेँ र त्यस मामलामा म केही सक्सेस पनि भएको आफूले अनुभव गरेको छु। प्रदेशमा पहिलोचोटि आए पनि र यहाँबाट फेरि मेरो कर्णाली वारी र पारी सरुवा भएको छ, धेरै टाढा पनि गएको छैन। तपाईँहरूसँग फेरि पनि भेट हुन्छ भन्ने आशा राख्दै फेरि यो जुन यो फेरि भेटौँला कार्यक्रममा मलाई यसरी बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै यहाँ साहबलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सङ्गठनमा हुँदाखेरि हाम्रो आवधिक सरुवाहरू, बढुवाहरू यो चाहिँ नियमित स्वाभाविक प्रक्रिया नै हो र यसलाई हामीले एउटा राम्रो कल्चरको रूपमा राख्नुपर्ने कारण के भने एउटा संस्थागत मेमोरी रहोस्, सरुवा भयो त्यसपछि त्यसलाई पनि हामीले एउटा आर्काइभमा राख्नुपर्छ भन्ने हिसाबले वास्तवमा हामीले यो कार्यक्रम नेपाल प्रहरीको अत्यन्तै एउटा सुसंस्कृत र सभ्य कार्यक्रमको रूपमा मैले लिने गर्दछु। र मसँग रहँदा बस्दा जुन अहिले दुवैजना गणपति साहब लगायत डाक्टर साहबले खेल्नुभएको भूमिका मेरो मानसपटलमा ताजै छ, मेरो व्यक्तिगत रूपमा मानसपटलमा पनि ताजै छ र संस्थागत रूपमा पनि उहाँले गरेका कामहरू लिपिबद्ध गरेर राखिएको छ। जिम्मेवारी पुरा गर्ने सिलसिलामा मलाई पाएको सूचना अनुसार गणपति साहबले विभागले दिएको आदेश अथवा प्रदेश प्रमुखले दिएको आदेश अनुसार मातहत जिल्लाहरूमा थप टोली समेत लिएर गएर त्यहाँको शान्ति सुरक्षा अमन चयन काम गरेको अवस्था छ यो। र अहिले भर्खरै हामी माझबाट जान लाग्नुभएका डाक्टर साहबले पनि एउटा ट्राफिक सदस्यलाई बचाउनुपर्छ भन्ने पवित्र उद्देश्यले विभागको नीति निर्देशन अनुसार उहाँले जोखिम मोलेर पनि एकजना बिरामीलाई काठमाडौँ सुविधा सम्पन्न अस्पतालमा लाने जुन उहाँले पहल गर्नुभयो, त्यसको लागि पनि अहिले आउनुभएकै उहाँकै रिप्लेसमा आउनुभएका डाक्टर साहबले पनि यस्तै किसिमका नमुना उदाहरणीय काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। एउटा भन्ने भनाइ छ, silver lining inside the dark cloud भन्छ कि, जहाँ अँध्यारो हुन्छ त्यहाँ अँध्यारोमा पनि सिल्भर लाइनिङ हुन्छ भन्ने मान्यता छ। अस्पतालका समस्याहरू पनि छन्। अस्पतालको समस्या भनिसक्नुभयो, 56-57 जना टोटल डोटी र यहाँ गर्दाखेरि त्यो जनशक्तिले सेवा प्रवाह गरेको छ। इभन प्रदेश सरकारले पनि त्यसलाई चाहिँ यो प्रहरीको मात्रै भएन, सिभिललाई पनि सेवा प्रवाह गरेको हुनाले यसको संरचना, यसको विकासको लागि प्रदेश सरकार पनि त्यत्तिकै जिम्मेवार रहेको हुनाले यसपल्टको बजेटमा चाहिँ केही कुराहरू सम्बोधन गरेको छ। र जाँदा जाँदै तपाईँ दुवैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
मूल्य निर्देशन प्रदान गरिदिनु भएकोमा प्रदेश प्रहरी प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक डम्बर बहादुर विकज्यूमा हार्दिक आभार प्रकट गर्दछौँ।
अधिकृत जवान अगाडि सलाम।
नागरिकलाई मानि सर्वोपरि।